ओमान विरुद्ध नेपालको शानदार जितसँगै नेपाल फाइनलमा पुगेको छ। अब भने फाइनलको भिडन्त सोमबार हुने विजेता टोलीसँग भिड्ने भएको छ र कुनै दिन नेपालको लागि यी दुई टिम यानि कि ओमान र युएई एउटा घाँटीको काँडा नै झैँ हुने गर्थ्यो। प्राय समय हाम्रो टिम अघि बढ्नको लागि भने यी दुई टिम निकै नै गाह्रो हुने गर्थ्यो भने अहिले त्यो समय नेपालको लागि एउटा नराम्रो सपना मात्र थियो भन्नुपर्छ। किनकि नेपाल अहिले धेरै नै अघि बढिसकेको छ र नेपाल अब पछि फर्कनको लागि कुनै चान्स छैन जस्तो लाग्छ। नेपालको दुई ओपनर आजको खेलमा खासै रन नजोडिकन बाहिर पुगेको थियो। हामीले सोचेको थियौँ कि नेपालको दुई खेलाडी यानि कि ओपनर दुई कुशल भुर्तेल र आसिफ शेखले नै यो 94 रनको टार्गेट पनि सजिलै पावर प्ले भित्रै नै निकाल्दै शानदार जित गर्नेछ भन्ने हाम्रो सोच थियो, तर त्यस्तो हुन सकेन। फेरि पनि रोहित र लोकेश बमको ब्लास्ट भन्नुपर्छ है, सजिलैसँग राम्रो उत्कृष्ट ब्याटिङ गर्दै खेललाई जिताएको छ। 9 ओभरमै 8 विकेट गुमाउँदै शानदार तरिकाले जित दिलाएको थियो। र आजको खेलमा विशेष गरी बलिङतर्फ तारिफ गर्नुपर्छ है, बलिङ निकै राम्रो गरेको थियो। आजको यो बलिङ भन्नुपर्छ स्ट्रङ गरेको थियो। स्पेसली नेपालको सहजै तरिकाले जित्न सफल हुनुको मुख्य कारण नै बलर भन्नुपर्छ। बलरको शानदार प्रदर्शनमा यहाँ ओमानलाई 94 रनमै ध्वस्त गरेको थियो। विशेष गरी करण केसी 3 विकेट लिएका थिए भने सन्दीप लामिछाने, गुगली बुवाई र सोमपाल कामी दुई विकेट लिएको थियो भने साथमा अन्य खेलाडीहरू कुशल मल्ल लगायत अन्य खेलाडीहरूले एक एक विकेट लिँदै शानदार प्रदर्शन गरेको थियो। ओमानले टस जितेर हामी ब्याटिङ गर्नेछौँ र ठुलो टार्गेट दिनेछौँ नेपाललाई भन्ने सोच थियो, तर ओमानको त्यो रणनीति नेपालको बलरहरूले भने छिट्टै ध्वस्त पारेको थियो। यसै गरी नेपालले अबको दिनमाहरूमा पनि अवश्य पनि राम्रो उत्कृष्ट खेल देखाउँदै लिग टूमा पनि आशा गर्नेछौँ कि यो उत्कृष्ट खेल जारी नै हुँदै टप फोरमा पुग्नुपर्छ र भन्दै अग्रिम शुभकामना पनि म दिन चाहन्छु। र साथै नेपाल एसियाली छनौटको फाइनलमा पुगिसकेको छ भन्नुपर्छ र ओमानलाई सहजै हराउँदै भने फाइनलमा पुगे लगातै अबको खेल सोमबार हङकङ र मलेसिया बीच हुनेछ र विजेता टोलीसँग नेपाल फाइनलमा भिडन्त गर्ने भएको छ। र साथै नेपाल अब भने सिधै एसियन गेम्समा छनौट भइसकेको छ भन्नुपर्छ। र अब भने नेपाल टेस्ट राष्ट्रहरू जस्तै भारत, पाकिस्तान, बङ्गलादेश, लङ्का जस्ता टिमहरूसँग भिड्ने भएको छ। अबको भेट हाम्रो निकै राम्रो ठुलो टिमहरूसँग भेट हुनेछ। अवश्य पनि यी ठुला टिमहरूलाई पनि हामीले देखाउनु पर्नेछ, छक्का र चौकाको वर्षा गर्दै डोमिनेन्ट तरिकाले खेल खेल्न जरुरी छ। अहिलेलाई भने बिदा हुन चाहन्छु। अर्को न्युजको लागि फलो गर्न नबिर्सिनुहोला।